कपाल पनि त्यस्तै क्या, अब फिल्म खेलेको नेपालकै पहिलो नायिका भुवन चन्द दिदीले बनाउनु भएको भनेपछि खेल्न भनेर गएको। त्यो फिल्ममा फेरि कस्तो होला, हामी दुईजना केटाहरू थियौँ कि, अनि दुईटा केटीहरू थिए, एउटी चाहिँ मेरो भागमा राख्दैन भनेको मानेन। डाइरेक्टरै त्यस्तो हुँदो रहेछ। साइनो भन्ने फिल्म होइन, खासमा गुन्डालाई फटा बनाउने डाइरेक्टर रहेछ, मैले थाहा पाएँ। हिरोको भागमा दुईटी तिनटी केटी राखिदिन्छ, गुन्डाको भागमा एउटै छैन। हिरोलाई दुईटी तिनटी राख्नु सट्टा त गुन्डालाई पनि लातेर एउटी भाग चित्त बुझा भने त हुन्थ्यो नि। अनि हिरोको हिरोइनलाई किडन्याप गर्दैन त गुन्डाले। खास समाजमा असमानता रहेछ, फिल्मतिर पनि रहेछ। मलाई के हुन्छ यो फेरि? ए अडियो बल्ल अडियो। अब अलिकति मेरो आफ्नै कथाबाट सुरु गरौँ। भगवानसँग मोटरसाइकल मागे, भगवानले कार दिनुभयो। वाह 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 वाह, हातमा माइक छ, आफै भन्ने होइन, दुःख दिनु, तर यसपछिको दुःख तपाईँहरूको है। भगवानसँग मोटरसाइकल मागे, भगवानले कार दिनुभयो। भगवानसँग एउटा फ्ल्याट मागे, भगवानले सिँगै घर दिनुभयो। तर यसपटक चाहिँ भगवानले म माथि ठुलो अत्याचार गर्नुभयो। एउटी गर्लफ्रेन्ड मागेको भगवानले त श्रीमती पो दिनुभयो। अब भन्नु होला गर्लफ्रेन्ड र श्रीमती त उस्तै हो, होइन। गर्लफ्रेन्ड भने गर्लफ्रेन्ड हो, श्रीमती भने श्रीमती, छुट्टा छुट्टै हो, एउटै हुँदैन। कुनै गर्लफ्रेन्ड लभ परेर बिहे गरेर बिहे भयो भने पनि त्यो बिहे भनेको चाहिँ रासायनिक प्रतिक्रिया, केमिकल रियाक्सन भन्छ नि अङ्ग्रेजीमा। त्यो रासायनिक प्रतिक्रिया भएपछि पहिलेको पछि रहँदैन। जस्तो आगो बलेर खरानी हुन्छ, खरानी र दाउरा भिन्न भिन्नै हो है। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदा चट्ट केटाकेटी लभ परेर जान्छन् उहाँ डाँडामा, त्यो स्तूपाका छेउमा डेटिङ। त्यो बेलामा केटीलाई केटाले दिएको चस्मा खस्यो, प्याट्ट फुट्यो, केटी एकदम चिच्याउँछ, छ्या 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 छ्या, मेरो त ढङ्गै छैन छ्या, तिमीले कस्तो मायाले मलाई दिएको थियो, मैले सम्हालेर राख्न पनि सकिनँ, छ्या मेरो बुद्धि छ्या छ्या छ्या। त्यही बेलामा केटो जुरुक्क उठ्छ, नो वरी डार्लिङ, पैसा ठुलो कुरो होइन, माया ठुलो कुरा हो। 2500-2600 परेको थियो, अर्को किनिदिन्छु, नडराउ। अब बिहे भयो, श्रीमान श्रीमती, श्रीमान बेडरुममा छ, किचन रुममा श्रीमती चिया पकाउँदै थिए, अचानक केही खसेको आवाज आयो डङरङ्ग। श्रीमान जुरुक्क उठेर गयो, के हो? हेर्नु न, बट्टै पोख्यो, चिनी सबै घोक्यो। ढङ्ग हुनु पर्यो नि, ढङ्ग। मन काम छैन, बुद्धि गर्नु चाहिँ, बुद्धि चाहिँ 5 पैसा छैन, पैसा रुखमा फल्छ, 25 रुपियाँ पाउको चिनी हो त्यो। गर्लफ्रेन्ड हुँदा 2500 केही होइन माया ठुलो। त्यही केटी बिहे गरेपछि 25 रुपियाँ रुखमा फल्छ। अब भन्नुहोस् त, श्रीमती र गर्लफ्रेन्ड एउटै हो? हुँदैन, अर्कै अर्कै रहेछ। आम्मै, हेर कुरा आयो भने जस्तो मानौँ न, गर्लफ्रेन्डलाई कुरा आयो, टक्क कुरा आयो, कुराको बेलामा ढिलो गरेर आइपुग्यो, 15 मिनट ढिलो भयो भने ओ सरी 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 आत्तिएर आएको, सरी एकदम ढिलो भयो, जाम भयो, त्यहाँनिर यस्तो भयो यस्तो भयो पुरा भन्छ होइन। अनि बिहे गर्यो, बिहे गर्यो भने त्यही केटी गर्लफ्रेन्ड हुनुबाट श्रीमती हुन्थ्यो। अनि त्यसपछि चाहिँ बेलुका 7 बजे बुढीले फोन गर्छ, आइपुगेर बुढो अफिसतिरबाट ढिलो गर्यो भने चाहिँ कहाँ हो तपाईँ? ए म यहाँ साथीहरूसँग छु, आइहाल्छु। त्यही बेला बल्ल बोतलको बिर्को खोल्दै हुन्छ, आइहालेँ भन्छ भन्नु। फेरि 8 बजे फोन आउँछ, खोइ त आइहालेँ क्या, आइहालेँ म आइहालेँ। त्यतिखेर बल्ल दुई प्याक हालेर अब अलिकति मिठो शीतल खोज्छ केटाहरू भनिरहेको हुन्छ। फेरि 9 बजी आइहालेँ क्या आइहालेँ, चुप लागेर 10 बजे घर पुग्दा 11 बज्छ, बुढी रोनक्क रन्क्या हुन्छ, फुल लिइरहेको हुन्छ होइन। फेरि फुल फुलेको राम्रो देखिने, बुढी फुले राम्रो नदेखिने। अझ म के भयो नि, उत्तिकैमा फुल फुलेको राम्रो देखिने, बुढी फुलेको राम्रो नदेखिने, पुरा फुलेर बसेको हुन्छ न। कत्रो बेर कुराको जिन्दगी मेरो कुरेरै जाने भो। त्यो बेला कुर्न त कुर्ने भए तेरो के काम छ अरू? कुरा हो बुढीलाई, मेरो पनि पारा त्यही हो। ठान्नुहोस् तपाईँहरूलाई मन राखेको मेरो पारा त्यस्तो होइन, एकदम भला आदमी छ। ल बताए मेरो बुढीलाई सोधे हुन्छ, जहिले ढाँटेरै भन्छ, राम्रै गर्छ बुढाले भन्छ। हजुरआमा पनि हाँस्नु भएको छ, मैले पनि मेरा बुढाको जोगाइदिएको थिएँ इज्जत गर्दैन। फेरि इतिहासदेखि अहिलेसम्म ठाकठुक जसको पनि पर्छ क्या, बुढाबुढी कहाँ पर्दैन। तपाईँहरूले मनमना सोध्नु लाग्यो त हँसाउने मान्छे बुढीलाई हँसाउँछ, यी हँसाउँछ बुढीलाई, त्यसले पैसा दिन्छ हँसाएको, पैसा नलिई हँसाउँदिनँ म, पैसा लिएर मात्रै हँसाउने हो, पेसा हो यो, मेरो काम हो। त्यही पनि कहिले काहीँ रहर लागेर हँसाउनु त भनेर हँसाउनु लाग्यो भने चुप लाग्नु है, फेरि मुखमा बुझो खादिन्छु अनि थाहा हुन्छ। गाह्रो छ। अब बुढाबुढीको ठाकठुक पर्दो रहेछ जिन्दगीमा, सबको पर्दो रहेछ। जुन दिनसम्म केटा मान्छे र केटी मान्छेको बिहे हुन्छ त्यो दिनसम्म ठाकठुक पर्छ, लेखेर राख्नुहोस्। किनभने सोचाइ मिल्दैन, कुरै मिल्दैन, तरिकै मिल्दैन, ठाकठुक पर्दैन। बिहेमा जानु पर्यो, पार्टीमा जानु पर्यो, बुढाबुढी सँगै जानु तयार हुँदै गरे बेला होइन, बुढोले टक्क 4 वर्ष पुरानो कोट लाउँछ अनि पार्टीमा जान्छ र गफ दिन्छ, हेर 4 वर्ष अगाडि किनेको कोट अहिले पनि जस्ताको तस्तै छ।
सक्कली माल चिन्न दाईको सङ्गत गर भाइ। 4 वर्ष अगाडिको कोट गफ दिन्छ होइन। अनि बुढीले के भन्छ, नाइ म त जान्न पार्टीमा, किन लुगै छैन, दराजभरि छ त साडी एउटा लान, नाइ जो त अस्तिकै फोटो हालिसक्यो। एउटाको चाहिँ यति धेरै लुगा किनिसकेको छ कि हुँदा हुँदा फेरि नयाँ साडी चाहियो भनेछ बुढाले, बुढीले। अनि यत्रो साडी छ त भन्दा सबै छिमेकीले देखिसक्यो भनेपछि ल ठिक छ, त्यसो भए अर्को घर किन्नु होला, साडी यति भए पुग्छ, साडीभन्दा घर किन्न सस्तो पर्ने भएछ, त्यति चाहिने होइन। अब लुगा लाएर पनि हेर्नुहोस्, हिँड्दाखेरि बाटोमा टक्क केटा मान्छे यस्तो हिँड्दैछ होइन, आफ्नो जस्तै लुगा लाएर कोही अर्को मान्छे आयो भने पुरा खुसी हुन्छ, राम्रो छानेछु मैले, अर्कोलाई पनि मन परेछ। अब जीवनजीको र मेरो चाहिँ उस्तै उस्तै परेछ यो स्वेटर होइन, पुरा खुसी भइरहेको क्या हामी, राम्रै किन्ने छ। केटी मान्छे चाहिँ उस्तै लुगा लगाएको मान्छे उताबाट आयो भने ज्या त्यसले पनि लगाइराखेको छ, म त यो कहाँ लगेर फ्याँकौँ। किन्न जाँदा अन्तर हुन्छ। केटीहरू चप्पल किन्न गयो भने होइन, साउजी यसको कति भन्छ, 950। आमा कस्तो महँगो साउजी, छ्या कति महँगो छ्या, 950बाट घटाएर 350 बेच्छ होइन। छेउमा अर्को केटी हुन्छ, खै सस्तो त सस्तो है, असस्तो किनौँ नकिन्नु, किन अर्को ठाउँमा झन् सस्तो पाइन्छ कि बा। केटाहरू गयो टक्क किन्न गयो भने दाइ कति जुत्ताको हुन्छ, 4300 दाइ घटाउनु मिल्दैन, फिक्स प्राइस हो भाइ। साथीलाई सोध्छ, ए महँगो है, अँ महँगो, किन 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 यार किन, अर्को ठाउँमा झन् महँगो पर्छ है। केटीहरू सस्तो हुँदा पनि किन्दैन, केटाहरू महँगो हुँदा पनि छोड्दैन। अनि पर्दैन ठाकुर। खाने कुरामै अन्तर हुन्छ। रेस्टुरेन्टमा गयो, तातो तातो मोमो आयो, केटीले के गर्छ, मोबाइल निकालेर हुँदा हुँदा आज त मोबाइल पनि फोटो पनि गर्छ। अनि त्यो मोमो पनि तलबाट मुख चुच्चो पारेर भइजान्छ। त्यो मोमो बनाउने मान्छे कति दूरदर्शी होला हेर्नु, त्यो बेला बनाएको मोमो पछि भविष्यमा केटीहरूले सेल्फी खिच्छन् भनेर पहिले नै त्यो मोमोले जहिले मुखमै फर्काएको छ, गोलो रसभरी जस्तो बनाए पनि हुन्थ्यो नि, मुख चुच्चो पारेर हुन्छ। केटी मान्छेले फोटो खिच्न जान्छ, केटाले के गर्छ, काँटा जिप्छ, क्वाच्च घोच्च क्वाप्प मुख मुख बुढो पोलो तिम्रो खाउ न, तातै खानुपर्छ मोमो सेडाको होइन। फेरि अर्को पनि दिन्छ, एउटै मुखमा दुई डल्ला मोमो क्वाप्पै खान्छ केटाले। केटीले के गर्छ, एउटालाई पनि काटेर दुईटा बनाउँछ, अनि सानो पारेर ठुलो मुख पारेर आ गरेर क्वाप्प। किन भन्दा लिपस्टिक पनि चलाउन। अन्तर छ, खाना थाल्दै अन्तर छ, खाना सिद्ध्याउँदा पनि अन्तर हुन्छ। केटीहरूले के गर्छन्, 6 डल्ला मोमो खायो, 4 डल्ला मोमो बाँकी हुँदैखेरि न्यापकिन निकालेर यसो यसो गर्छ, लिपस्टिक निकालेर यसो लायो र सिद्धियो। किन भन्दा सिलिम उनीहरू, सिलिम किन भन्दा केटाहरूले मन पराउँछ अरे, यी मन पराउँछ केटा। केटाहरूको कुरा भनिदिउँ, पोल खोलिदिउँ। केटाहरूको सोच फेरि कस्तो हुन्छ भने नि, गर्लफ्रेन्ड बनाउने बेलामा आफूले उचाल्न सक्ने केटी खोज्दो रहेछ, बिहे गरेर बुढी बनाउने बेला आफूले उचाल्न सक्ने केटी खोज्दो रहेछ। बिरामी भइगयो भने हस्पिटल त लानु पर्यो नि त। अनि केटीहरू खुब दुब्लाउने भनेर मोमो छोडेर हिँडेका छन्। केटीहरू 6 डल्ला खायो, 4 डल्ला छोडो, केटाले के गर्छ, 9 डल्ला खाइसक्छ, 10औं डल्लाको पालामा यस्तो घोचेर त्यो चटनीको कचौरा हुन्छ नि, त्यसमा यसरी घुमाउँछ, मन मनमा सोचिरहेको हुन्छ पैसा परेको चिज हो, एक थोपो पनि छोडिदिनु। यति धेरै अन्तर हुन्छ हेर्नुहोस्, खाने चिजमा अन्तर पनि हुन्छ होइन। जस्तो पाकेको मेवा आयो भने केटाले के गर्छ, आहा भिटामिन ए पाइन्छ, आँखालाई राम्रो गर्छ भनेर क्वाप खान्छ। केटीले के गर्छ, आहा स्किनलाई कस्तो राम्रो गर्छ भने मेवै नै फरक हुन्छ। अब गाडीमा चढिरहेको छ होइन, लास्ट सिटमा बसिरहेको छ, गाडीले हल्लाइ पनि रहेको छ, गीत पनि बजिरहेको छ होइन। त्यही बेलामा नचिनेको केटा मान्छे केटी मान्छे छ, केटा मान्छे निधार केटीको कुममा गुल्क ढलाउने केटीले के भन्छ, सिधा बस कुकुर, सिधै हो। अब ल झुकेर निधार केटी मान्छे केटाको कुममा हुक्लुक्क ढलाउने केटाले मन मनमा सोध्छ, यतापट्टिको कुम पनि खाली थियो। अब यति धेरै अन्तर भएपछि ठाकठुक पर्दैन त? पर्छ, तर ठाकठुक सही जिन्दगी कटाउने हो। आजभोलि झगडा पऱ्यो भन्ने बित्तिकै डिभोर्स हानिहाल्ने, अरूको त कुरा सुन्नु, रवि लामिछाने सत्ताइको डिभोर्स हुने जित्दैन। जिन्दगी ठाकठुक सहित चलाउने हो। एकचोटि जोरदार ताली आफ्नो आफ्नो श्रीमानको लागि, आफ्नो आफ्नो श्रीमतीको लागि। भनेको केटाहरू ताली नबजाइ बसेको छ कि यो राम्रो चाहिँ ताली पड्काउने हो, फेरि घरमा गएर यस्तो पड्काउँछु नसोचे हुन्छ। पड्कायो भने त सिधै आउँदा माइती नेपाल आएर ससुराली पुर्याइ चार दिन जाने टेन्सन छ, लास्ट गाह्रो हजुरआमै हाम्रो पालामा आइपुग्दा त गयो हजुरबा। पहिले हजुरहरूको पालामा क्या आइदिएको थियो, 5वटी श्वास मिलाएर पनि तल आएर राख्नु भएको थियो, अहिले हामीलाई एउटैले ठेगान लगाइदियो। अब के गर्ने अहिले त के भन्छ, स्वास्नी पिट्यो भने त महिला हिंसा भन्छ, लगिहाल्छ। कोमल दिदी अघि उठेर देखिहाल्नुभयो, लगिहाल्छ। बुढीले कुट्यो भनेर कहाँ भन्ने? अब पुलिसमा गएर बुढीले कुटी मलाई भनौँ भने के भन्छ, थुक्क नाम पर्दा बुढी कुटेको आएछ। के गर्ने अब, टेन्सन भएपछि म त आजभोलि डान्स सिकेको त्यो पनि हो। यस्तो स्टेप हुन्छ क्या, यस्तो यस्तो हुन्छ होइन। त्यो भने चाहिँ के हो भने बुढीले यताबाट पुन्यु हान्यो भने यस्तो गर्ने, यताबाट डाडु आयो यस्तो, पुन्यु डाडु बेलना पटुको टेक्निक यो। केटाहरू पनि डान्स सिक्ने हो, यो एकदम चाहिने, ज्यान जोगाउने भने यो हो, योभन्दा अर्को कुनै विकल्पै छैन। के सुर्क छुन भएन, पक्रिहाल्छ, लगाइदिइहाल्छ, खायो भनेर मुख कसरी देखाउँथ्यो। लास्ट गाह्रो। त्यति हुँदा पनि हाँसिरहेका छन् केटाहरू। एकचोटि जोरदार ताली केटाहरूको लागि भनेको केटाहरूले बल्ल अहिले ताली बजायो क्या। जमाना फेरिएछ हजुरआमा, पहिले जस्तो रहेन भन्ने कुरा बुझिहाल्नुभयो। पहिले पहिलेको गीत कस्तो हुन्थ्यो, ल परेर ट्राजेडी भयो, एकदम टेन्सनका गीतहरू। त्यतिखेरको चाहिँ